वसन्त ऋतुको आगमनसँगै ढकमक्क फुलेका निलो बैजनी रङका फुलका रुखहरूले काठमाडौँ उपत्यकालाई यति बेला रौनकता भरिरहेका छन्। फागुनको अन्तिमदेखि फुल्न थालेका यो फुलले अहिले काठमाडौँलाई थप मनमोहक बनाएको छ। बाटो हिँड्दा एकछिन अडिएर फोटो खिचु खिचु लाग्ने, रिल्स तथा भिडियो बनाऊ बनाऊ लाग्ने यी फुलका रुखहरूले सामाजिक सञ्जाल पनि रङ्ग्याइरहेको छ। दक्षिण अमेरिकाको रैथाने बिरुवा जाकारान्डा नेपालमा कहिले भित्रियो भन्ने यकिन नभए पनि राणाकालीन समयमा बगैँचाको सौन्दर्य बढाउन करिब 100 वर्ष अगाडि नै दार्जिलिङबाट भित्राएको अनुमान गरिन्छ। तत्कालीन राणा परिवारका सदस्यहरूले सौखका लागि ल्याइएको यो फुल सिंहदरबार परिसरमा लगाइएको मानिन्छ। पछि यी बिरुवाहरू काठमाडौँ उपत्यकाको मुख्य सडक तथा चोकहरूमा फैलदो अवस्थामा पाइएको छ। काठमाडौँको दरबारमार्ग, सुन्धारा, रत्नपार्क, ललितपुरको महालक्ष्मी स्थान, सिंहदरबार परिसर, धोबीखोला करिडोर लगायत अन्य विभिन्न मुख्य सडकहरूमा जाकारान्डाका रुखहरू आजकल प्रशस्त भेटिन्छन्। उपत्यका बाहिर पोखरा, विराटनगर लगायत सहरी क्षेत्रमा पनि जाकारान्डाका बिरुवा रोपिएका छन्। पछिल्लो समय विस्तारित रिङ रोडको छेउमा रोपिएका बिरुवाहरूमध्ये जाकारान्डा निकै फस्टाएका छन्। जाकारान्डा ल्याटिन नाम हो, तर नेपालमा धेरैले यसलाई शिरीषको फूल पनि भन्ने गरेको पाइन्छ। तर यो शिरीषको फूल भने होइन। पारिजातले शिरीषको फूल भनी यही जाकारान्डालाई आफ्नो पुस्तकमा राखेको पाइए पनि शिरीषको फूल नभएको वनस्पतिविदहरूको दाबी छ। भङ्गेरा जस्तै देखिने भएका कारण कतिपयले यसलाई भङ्गेरी फूल पनि भन्ने गरेको पाइन्छ। कतिपयले यसलाई वीरेन्द्र फूल पनि भन्ने गरेको पाइएको छ। यो सुन्दर र मनमोहक फूल मात्र नभई औषधीय गुणले पनि भरिपूर्ण छ। बाहिरी देशमा यसको फूल, पात र बोक्रा पक्षघात भएका, हात मर्केका र ब्लड क्यान्सर भएकाहरूका लागि निकै उपयोगी मानी प्रयोग गरिँदै आएको छ। नेपालमा पनि यसको औषधीय गुणको बारेमा अध्ययन भइरहेको जनाइएको छ। मनमोहक अनि मिठो बास्नाको यो फूल धेरै स्याहार गर्नु नपर्ने हुँदा अहिले संसारभर फैलदो क्रममा छ।